यति बेला चाहिँ तेल भिजाको एकदमै भनौँ न कन्ट्रोभर्सी चलिरहेको छ क्या। तेल भिजाले त डुबायो नि सर,
तेल भिसा अब अर्को हप्ता आउँदैछ होइन, त्यसले पनि डुबाउँदैन मलाई।
किन भन्नु न?
त्यसको टेलर पखन म भन्छु, त्यसको गीतहरू तिनवटा गीत आयो, तिनटै गीत दामी। टेलर आयो, टेलर पनि दामी। कलाकार अब विपिन कार्की मलाई एकदमै मेरो अहिलेको कलाकारहरूमा सबभन्दा फेभरेट। पहिला सरोज खनाल लाग्थ्यो एक्टिङमा होइन, अहिले विपिन कार्की छ।
विपिन कार्की
त्यसमाथि होइन तेल भिसामा दुईवटा विपिन छ, डबल रोल।
बाउ र छोरा।
त्यसपछि मेरो अर्को फेभरेट हिरोइन छ वर्षा राउत। किन चाँडै बिहा गरे भनेर म बेला बेला सोचिरहन्थेँ क्या, राम्रो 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 भन्न नपाउनु यार।
त्यस्तो नभन्नु संजोगले फेरि मार्ला। ए पाइयो।
अनि होइन वर्षा राउत मलाई अति मनपर्ने मान्छे, एकदम क्युट फेस पहिलेदेखि, म बिहा गर्नुभन्दा अगाडिदेखि।
पहिलेदेखि मनपर्छ तपाईँलाई? 10 वर्षदेखि अगाडि मन पर्थ्यो होला है।
अनि त्यसपछि होइन वर्षा राउत छ, त्यसमाथि दिलीप रायमाझी, सुशील छेत्री, पूजा चन्द, धेरै मान्छेहरू कमब्याक गरिरहनु भएको छ नि त।
हो, ऋचा घिमिरे उहाँले त आफै लगानी गर्नुभएको छ ऋचा घिमिरे।
ऋचा घिमिरे, अब के अरे यो होइन धेरै पहिलाका कलाकारहरू आइरहनु भएको छ होइन। तेल भिसा मलाई जहाँसम्म लाग्छ यो फिल्म चल्छ जस्तो लागिरहेको छ।
तर तेल भिजाका डाइरेक्टर र प्रोड्युसरले के हो त विदेश जाने भनेर पैसा खानु भएछ त जय सर, त्यसो खाने मिल्छ नेपालीको पैसा?
ए त्यो भने
अमेरिका लगिदिन्छु भनेर लाखौँ पैसा खानु भएछ, यो के हो खासमा चाहिँ?
यो कुरा मैले पनि अस्ति हाम्रो चुल्टे अङ्कलको प्रोग्राम हेरेर थाहा पाएँ होइन।
इज्जतै रहन्छ त उहाँहरूको त है, ठगेकै हो।
होइन त्यो पहिला हो कि होइन, होइन अहिले तिमी मिडियाको मान्छे हो होइन, प्रमाणित नभइकन तिमीले अहिले सोध्नु मिल्दैन, फेरि जाला जेल मामाघर।
हजुर होइन, न्युज बाहिर हो नि त, प्रमाणित त त्यसै भइहाल्यो नि,
यो बारेमा भन्न पाइन्छ तर ठाउँमा पाइन्छ भनेर सोध्न हुँदैन।
सिधै सिधै भन्न पाइएन होइन, आरोप भनौँ न।
जस्तै एउटा कुरो अब यो कुरो अब हो होइन, अब यो त शंकर घिमिरे र ऋचा घिमिरे आएर भन्नु पऱ्यो। मैले अस्ति चुल्टे अङ्कलको प्रोग्राम हेरेँ, अर्को नयाँ निर्माता त्यसमा प्रोड्युसरमा ले त्यहाँ बोल्नुभयो।
प्रोड्युसरले भन्नुभएको छ
अनि यो हेर्दाखेरि केही न केही घटना चाहिँ घटाएको छ भन्ने लागिरहेछ मलाई पनि होइन। यदि फिल्मको नाममा मानव तस्करी गरेको हो भने होइन यो चाहिँ गलत हो, यसलाई चाहिँ म गलत भन्छु होइन।
यस्तो गर्नेलाई त
तर एक हिसाबले एकछिन है, एक हिसाबले गलत हो, तर यसमा चाहिँ यदि उसलाई पैसा लिएर पनि अमेरिका नलग्यो भने चाहिँ गलत हो। यदि अमेरिका लग्दा चाहिँ म चाहिँ धन्यवाद दिन्थेँ फेरि, किनभने एकचोटि पहिला पहिला राजेन्द्र खड्कीलाई नि यो आरोप लागेको थियो नि त कोरियाको बारेमा।
तर हो।
मैले राजेन्द्र खड्कीलाई त्यो बेला होइन सब राजेन्द्र खड्कीको विरोधी हुँदा नि मैले राजेन्द्र खड्कीको सपोर्ट ल्याएको, किन थाहा छ? यो देशमा यो नेताहरूले कुनै रोजगारी दिएको छ? भएको कल कारखाना सबै बन्द गरिदिएको छ, रोजगारी केही छैन। सब के अरे खाडीको 55 डिग्री गर्मीमा होइन तर तर रगत पसिना बगाएर आफ्नो परिवार पाल्न बाध्य छन् भने होइन। राजेन्द्र खड्कीले कोरिया अलिकति पैसा लिएर लगायो हो भने होइन, त्यो केस के भयो मलाई थाहा छैन। यदि लगायो भने सही काम गरेछ राजेन्द्र खड्कीले भन्दा मैले। उसलाई जति मान्छे 10 जना 20 जना 30 जना कतिजना लग्यो भने आरोप लाग्यो मलाई थाहा छैन।
तर शंकर घिमिरेले लग्नु भएन,
तर उनीहरू त एकछिन त्यही त भन्दा उनीहरू कोरिया त पुगेको रहेछ नि त।
पुगेको रहेछ।
उनीहरूको राजेन्द्र खड्कीको बेलामा उनीहरूको अहिले परिवार त अहिले सुरक्षित भयो नि त।
ए
यो देशमा रोजगारी थियो, तिमी हामी अहिले किन घोग्रो सुनेर कराइरहेको छौँ रोजगारी नभएर हो? ए हो कि भाइ ओलीजी होइन?
एकदम।
तिमी पनि फिल्मको पहिला डाइरेक्सनमा लाग्यो मान्छे, चिफ असिस्टेन्ट डाइरेक्सन गर्थ्यौ।
हो हो,
म आफै कलाकार, निर्माता, निर्देशक, नृत्य निर्देशक, द्वन्द्व निर्देशक, मैले त लेखक, म कति 26 विधामा काम गर्छु।
सबैमा हात हाल्नु भएको छ। हो।
तर अहिले आएर यहाँ सामाजिक सञ्जालमा किन यो घोक्रो सुकाउनु परिरहेछ? रोजगारी नभएर होइन। मैले पनि टनाटन फिल्म पाइरहेको भए म पनि यहाँ अहिले बोल्ने फुर्सद हुन्थ्यो होला, तर मलाई दर्शकहरूसँग पुगिरहन मन लाग्छ। त्यही भएर फिल्म नभए सामाजिक सञ्जाल जिन्दाबाद, टिकटक जिन्दाबाद, युट्युब जिन्दाबाद, फेसबुक जिन्दाबाद। मलाई फिल्मले भन्दा बढी सामाजिक सञ्जालले बढी चिना हो खासै भन्नुपर्दा।
त्यसो भए के त शंकर घिमिरेलाई चाहिँ कारवाही हुन्छ हुँदैन यदि अमेरिका लान्छु भनेर त पैसा खाएको भए चाहिँ भनिदिनु सिधा,
अनि यदि होइन नेपालको संविधान अनुसार मानव तस्करी चाहिँ गर्नु पाइँदैन, गरेको भने त कारवाही हुन्छ नै।
यदि गरेको भए चाहिँ कारवाही हुन्छ।
तर मैले एउटा मेरो व्यक्तिगत मनको कुरा चाहिँ के भने
कलाकारको पनि यस्तो हुँदो रहेछ है स्थिति।
होइन हुन्छ सबै। एउटा म कथा सुनाइदिन्छु है। केही वर्ष अगाडि लगभग 72 सालतिर होला, भुइँचालो पछिको कुरा हो है, एउटा कर्मा भन्ने फिल्म बन्ने भयो। त्यसमा हिरो को हो थाहा छ? आर्यन सिग्देल, जीवन लुइटेल, जयकिशन बस्नेत।
जयकृष्ण बस्नेत।
अनि यसमा निर्माता निर्देशक हुनुहुन्थ्यो अनिल सङ्ग्रौला भन्ने, अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, अमेरिकातिर छ अरे भन्ने सुनेको छु।
ए
खै कोही कोहीले अहिले नेपाल पनि आएको भन्छ होइन।
ए
नेपालमा भेट्यो भने त होइन झ्याप्प समाएर होइन गाला भन्छु कि म त्यसलाई।
किन
त्यो बेला के भयो भने हामीले
युरोप जान्छु भनेर खुसी हुनुभएको थियो होला?
पखन त्यही भन्दैछु, तिमीलाई थाहा छ त्यो कुरो।
हो
कर्मा भन्ने फिल्म साइन गर्थ्यो होला, आर्यन सिग्देल धपधपी बलिला सुपर स्टार, जीवन लुटेल पनि त्यत्तिकै।
हो नि, त्यत्तिकै।
आर्यन सिग्देल र जीवन लुटेलसँग मेरो बराबर रोल कर्मा भन्ने फिल्ममा, म त्यसमा खुसी।
ए
अनि सुटिङ कहाँ युरोपमा तिमीले गरेको थिएँ।
ए
ओ म त होइन खुसीको त सीमै थिएन क्या।
सिमै रहेन।
म फेरि त्यो बेला म आफै चलिरहेको थिएँ फेरि त्यो बेला दिनमा 4वटा सेड्युलसम्म हान्थेँ म त्यो बेला।
हो, हिटै हुनुहुन्थ्यो तपाईँ। चाँडो हुनुहुन्थ्यो है। ए
भुइँचालो गएर त्यस्तो भइरहला नि 3टा 4वटा फिल्म एकैचोटि सुटिङ गरेर हान्थेँ म, भ्याउँथेँ मजाले भ्याउँथेँ होइन।
कसरी भ्याउनुहुन्थ्यो त्यो बेला चाहिँ?
यसमा त्यो यसमा पहिलेको गइहाल्यो होइन। अनि त्यो भयो। अनि लगभग 5-7 महिना भइसक्यो हाम्रो भिसा पनि लागिसकेको थियो।
ए भिजा पनि लगाइसकेको थियो?
युरोपमा भिसा लागिसकेको थियो, फेरि सिङ्गिङ कन्ट्री भिसा। म पहिलोचोटि युरोप गएको थिएँ बेला पखना इन्ट्रेस्टिङ कथा छ क्या।
ए जानु पनि भयो?
अनि 1 महिना भइसक्यो, 1.5 महिना भइसक्यो, 2 महिना भइसक्यो, फिल्म बन्नेको कुरै छैन। अनिल सङ्ग्रौलालाई फोन गर्छु, हुन्छ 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 भन्छ होइन, केही पनि भएन। अनि पछि यति भयो, त्यसपछि होइन अब भिसा फेरि खेर जाला भनेर होइन, जे पाला पाला युरोप घुम्न जान्छु भनेर म पहिलोचोटि युरोप गएको त्यसरी हो।
ए
सिन्जेन भिसा थियो, 26 कन्ट्री कि 28 कन्ट्री जहाँ गए नि पाउने एउटै भिसाले।
ए अँ
अनि पुरा युरोप टुर गरेँ, फ्रान्स गएँ, स्विजरल्यान्ड गएँ, स्पेन गएँ होइन।
कहाँ कहाँ जानुभयो युरोपमा? ए अँ
अनि पछि एकचोटि म पोर्चुगल गएको थिएँ कि घुम्दै घुम्दै।
ए पोर्चुगल पनि जानुभयो?
पोर्चुगलमा चाहिँ मेरो एउटा जीके शर्मा भन्ने साथी, ऊ पनि कलाकार हो, बर्बाद हाम्रै फिल्म दुलै रानीमा पनि हिरो खेलेको थियो होइन।
ए
ऊ पोर्चुगलमा छ भन्ने म युरोपमा गयो भन्ने थाहा पायो फोटो देखेर। अनि उसले फोन गरेर जय दाइ कहाँ हो, ए जय सर भन्थ्यो उसले मलाई, जय सर कता हो भने म त त्यो बेला कता थिएँ, फ्रान्समा थिएँ कि कता थिएँ नि, अनि यहाँ छु भनेर भने।
ए
अनि आउनु छ पोर्चुगल भनेर भन्यो ल त भनेर त्यसपछि पोर्चुगल गएँ। अनि पोर्चुगलमा अलिक धेरै लामै समय बसेँ कि म, किन त्यहाँ त्यही बेलामा 72-73 सालमै झन् 30-35 हजार नेपाली भइसकेको रहेछ क्या।
ए त्यो बेलामा है?
अनि जहाँ हेऱ्यो सब नेपालीहरू रमाइलो लाग्यो क्या। त्यहाँ बसिरहेको थिएँ। अनि एक दिन होइन लगभग 1-1.5 महिना कति भएको थियो होइन, एउटा ग्रुप झिकेर म चाहिँ एउटा फ्ल्याट लिएर बस्यौँ। हामीले त्यहाँ एउटा रेस्टुरेन्ट पनि खोलेको थियौँ कि दोहोरी सहितको फेरि।
ए दोहोरी सहितको?
अनि त्यसपछि होइन हाम्रो एउटा फ्ल्याट पनि थियो, त्यो हामीले लिएको फ्ल्याटभन्दा यतापट्टि केही नेपालीहरू 20-22 जना नेपालीहरू कोठा खोज्न आयो, रुमहरू खोज्न क्या।
ए
ठ्याक्क मलाई चाहिँ अब झिकेर म ओर्लिरहेको थियौँ, ओ जय किसान सर नमस्ते भन्दा आयो। म त कलाकार त्यो हिसाबले भन्ने भयो नि त, फोटोसोटो खिच्यो। त्यसपछि हामी रेस्टुरेन्ट गएर चिया चिया खान थाल्यौँ, के चिया त्यहाँ बेला बियरै खाइन्थ्यो होइन।
ए
फेरि युरोपमा बियर र वाइन सस्तो, नेपालीहरू त बिहानदेखि वाइन र बियर हानेर बस्थे।
ए ए
1 रुपियाँमा 2.5 लिटरको बोतल आउँथ्यो, एक युरोको 1 रुपियाँ क्या, 2.5 लिटर।
एक पाउन्डको होइन? ए एक युरोको। ए
5 रुपियाँमा यहाँको 10,000 20,000 पर्ने वाइन 5 रुपियाँमा आउँथ्यो।
ओहो।
अनि त्यही खाएर बसिरहेको थियौँ, कुरै कुरामा निस्क्यो क्या त्यो 21 जना केटा त होइन, त्यही आर्यन सिग्देल, जयकिशन बस्नेत, जीवन लुटेल, त्यो जुन कर्मा भन्ने फिल्म थियो नि त्यो उता सुटिङ गर्ने भनेर भिसा मिलाएर त्यो 21 जना युनिट ग्रुप त्यहाँ पुगेको रहेछ क्या।
ए हेर्नु।
त्यहाँबाट मैले थाहा पाएँ ए आर्यन, जयकिशन र जीवनलाई त युज पो गरेको रहेछ। त्यहाँदेखि खोजेँ मैले त्यो अनिल सङ्ग्रौलालाई अहिलेसम्म भेटाएँ।
भनेपछि यो केसमा चाहिँ के भन्छ?
यस्तो यो चिज भनेको यो गलत हो।
तेल भिजाको केसमा चाहिँ
यदि होइन अब मैले व्यक्तिगत रूपमा भने होइन, यदि उसले जो मान्छेले त्यो रिट हालेको छ होइन, अमेरिकै लग्दा भए म चाहिँ होइन मनमा नै कानुन हिसाबले मिलेन, तर मनले चाहिँ ठिक गरेको धन्यवाद भनिदिन्थेँ म।
को ऋचा सर, ऋचा घिमिरे पनि हुनुहुन्छ संलग्न?
त्यही मैले चुल्ठी अङ्कलको हेर्दाखेरि रिजा र शङ्कर भन्ने कुरा आयो होइन। म आफ्नो मनको हिसाबले चाहिँ होइन जसलाई लान्छु भनेको थियो, यदि अमेरिका लग्दै हो भने चाहिँ होइन म धन्यवाद नै दिन्थेँ।
श्रीमान श्रीमती।
तर यसमा चाहिँ होइन उनीहरू यहीँ नेपालमा छ भन्ने मैले सुनिरहेको छु, तर के हो मलाई थाहा छैन फेरि। त्यही भएर थाहा नभएको कुरामा बोल्नु हुँदैन। त्यही माथि अब 4 दिन 5 दिनपछि फिल्म रिलिज हुँदैछ तेल भिसा।
कस्तो छ ट्रेलर त हेर्नु तपाईँले तेल भिजाको होइन?
मलाई राम्रो लाग्यो,
मलाई स्टोरी सुन्दाखेरि चाहिँ मन पर्यो होइन तेल भिजाको। हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो होइन। यो फिल्म चल्छ जस्तो लागिरहेको छ, तर यो चल्ने बेलामा होइन यो के यो घाँडो आइलाग्यो होइन, मलाई आफूलाई दुःख लागिरहेको छ।
यसले के असर गर्ला कि नै सर? यो कुराले चाहिँ
थाहा छैन, थाहा छैन, असर गर्नु नपर्ने हो, किनभने खै के हुन्छ अब 7 गते नै थाहा हुन्छ
नपर्ने हो। एउटा हेर्नुहोस् त, गरिब दुखी पीडितहरूको पैसा चाहिँ त्यसरी अमेरिका लैजान्छु भनेर चाहिँ ठगिनु त नराम्रो हो नि है।
होइन। त्यो गरायो भने गलत हो, मैले भनिसकेँ, त्यो गरायो भने गलत हो। यदि लगेको भए नि गलत हो है फेरि नेपाली कानुन अनुसार, संविधान अनुसार होइन, तर लगायो भए हामी नेपालीहरू चाहिँ मनमा नै धन्यवाद दिन्थ्यौँ कि जे होस् तिमीलाई लगे पनि, उसलाई लगे पनि, उसलाई लगे पनि होइन, एउटा परिवार त सुरक्षित भयो भन्ने त्यो हुन्थ्यो।
भयो भयो।
तर यसमा चाहिँ यहीँ छ अरे भन्ने सुने मैले होइन। मलाई यो कुरो हाम्रो युवराज सफलले भनेको पनि सुनेको थिएँ मैले।
तपाईँ चाहिँ कतिको नजिक हुनुहुन्छ ऋचा घिमिरेसँग चाहिँ?
म एकदम नजिक, पहिलाको उहाँहरूको फिल्म पनि मैले गरेको छु, तुलसी, ब्रेक फेलमा म त एकदम महेन्द्रनगरको गर्मी खप्न नसकेर छोड्या हो।
तुलसी गर्नुभएको थियो? ए
ब्रेक फेलमा नि लिड रोलमा म थिएँ।
लिडमै हुनुहुन्थ्यो तपाईँ है? त्यो फिल्म त रिलिज पनि भयो होइन?
भयो नि, तुलसी पनि भयो।
तुलसी पनि भयो है?
ए भनेपछि त्यो कुरा त्यो यो बारेमा तपाईँले सोध्नुभयो थिएन कि?
मेरो एकदम राम्रो सम्बन्ध। त्योभन्दा अगाडि घातक भन्ने फिल्म पनि हामीसँगै थियो, शङ्कर घिमिरेजी र म, हाम्रो रामजी लामिछानेको पहिलो फिल्म डाइरेक्सनमा, अहिलेको नृत्य निर्देशक।
ए घिमिरेको, ए नृत्य निर्देशक।
अनि शङ्करजीलाई नि म पहिलेदेखि चिन्छु, ऋचा घिमिरेलाई त म कलाकार बन्नुभन्दा अगाडिदेखि चिन्छु।
ए यो बारेमा केही बुझ्नुभयो कि?
उहाँ पहिला त मिडियामा हुनुहुन्थ्यो।
यो बारेमा के सोध्नुभयो हजुरले?
मैले पनि यो के अरे अघि बिहान भर्खर थाहा पाएको चुल्ली अङ्कलको प्रोग्राम हेरेर, तर मलाई यो थाहा थिएन।
ए हो र, अगाडि थाहा पाउनु भएको थिएन।
यदि तिमीले यो बारेमा सोध्ने भने म यो इन्टरभ्यू दिन्न थिएँ।
किन यो बारेमा होइन, सबैले चासो त राखेको छ नि होइन, किनकि ठगिनु हुँदैन होइन, नेपालीले ठगिनु।
छ तर ठग्न त हुँदैन, ठगिन हुँदैन होइन, तर यो प्रुफ नभइकन हामीले बोल्न मिलेन नि त। यदि उनीहरूको ऋचा र शङ्करको गल्ती हो भने होइन, नेपाल प्रहरी सबल छ, उहाँले अनुसन्धान गर्नुहुन्छ, कानुन छ, त्यसपछि बोल्नु होला होइन।
कानुन छँदैछ, हामी बोलिराख्नु जरुरी छैन है।
अहिले चाहिँ म यति बोल्छु कि तेल भिसा भन्ने फिल्म मलाई जहाँसम्म लाग्छ राम्रो बनिरहेको छ। विपिन कार्कीले यत्तिकै यो फिल्म खेलेको छैन, पूजा चन्दले यत्तिकै 20औं वर्षपछि कमब्याक गरिरहेको छैन, ऋचा घिमिरे आफैले पनि, शङ्कर घिमिरे आफैले पनि। ऊ पनि त अमेरिकामा ऋचा र शङ्कर त वेल इस्ट्याब्लिस भइसकेको मान्छे हो, उनले पनि त उनीहरूले पनि नेपाली फिल्मलाई माया गरेर केही गरौँ त भनेर आयो नि त।
हो, धेरै वर्ष भइसक्यो उहाँ बसेको।
त्यो चिजले होइन।
कति फिल्म बनाउनु भयो उहाँले पहिला चाहिँ तुलसी घिमिरेले?
तुलसी घिमिरे, शङ्कर घिमिरे भन्नु,
उहाँले शङ्कर घिमिरेले चाहिँ सरी
तुलसी ब्रेक फेलमा आफै भइहाल्यो, 20 भन्ने पनि जस्तो लाग्छ
5-6 वटा बनाउनु भएको छ, जो चाहिँ लगानी आफैले गर्नुभएको छ,
छ होला। लगानी पनि गरेको छ, डाइरेक्सन पनि गरेको छ होइन। तर अमेरिकामा गएर त्यत्रो सेटल भएर पनि होइन, नेपालमै फेरि फर्केर नेपाली फिल्म बनाऊ भनेर उहाँहरूले जुन एउटा त्यो देखाउनु भयो नि, त्यो चिजलाई हामीले मान्नुपर्छ, प्रोत्साहन दिनुपर्छ।
लागि पर्नु भएको छ, मान्नै पर्छ।
तर यो जसले मुद्दा हाल्यो उहाँ पनि यही दिनलाई कुरा जस्तो लाग्यो मलाई, फिल्म रिलिज हुने बेलामा गर्छु भनेर कि
त्यही त कि अगाडि नगर्ने, अहिले आएर चाहिँ यो कुराहरू आउनुपर्ने न्युज होइन।
बरु अगाडि गरे भए त्यो सल्भ हुन सक्थ्यो नि त होइन।
हजुर
जस्तै तेल भिसामा शङ्कर घिमिरे र ऋचा घिमिरे मात्र त प्रोड्युसर होइन होला, त्यो चिज त अस्ति हामीले चुल्टी अङ्कलको प्रोग्राम हेरेर पनि थाहा पायो, अर्को निर्माता पनि हुनुहुँदो रहेछ।
होइन, हो, नचिनेको निर्माता पनि चिनियो
मैले सुनेको छु, खै कता सुने, यो हाम्रो सिर्केश तेल पनि यो फिल्ममा निर्माता छ अरे।
हो र।
मैले टिकाराम बुढाथोकी हो कि थाहा छैन मलाई, यही बिहान हेरेपछि मेरो साथीभाइहरूसँग कुरा भयो।
बुढाथोकी, टिकाराम बुढाथोकीको देख्नुभयो नि तपाईँले कस्तो बिजी भइरहेछ अहिले।
हिजो अस्ति पनि त्यो के अरे छापा हानेर भन्ने सुनिरहेको थिएँ होइन।
सिर्केशको त्यहाँ बन्द गर्नु पर्यो भन्नुभएको छ।
त्यो नि गलत हो। अरे एउटा नेपाली युवाले होइन एउटा उद्योग गर्छु, एउटा के काम गर्छु भनेर लागिरहेछ भने होइन, उसैलाई सबले पेलेर होइन त्यो गर्नु पनि जरुरी देख्दिनँ म।
तर बालेन शाहको काम त राम्रै हो नि होइन,
अब उसले त्यो लिगल चिज के के हो लिनु पऱ्यो टिकारामले होइन।
त्यो लिनु पर्यो हो।
होइन भने एउटा सिर्केश तेल बेचेर ऊ पनि अरबपति भएको छ, 8-10 करोडको त गाडी चढ्छ होइन।
गाडी चढ्नुहुन्छ हो।
अहिले हाम्रो प्रकाश भुजेलले ल्यान्ड क्रुजर प्राडो चढायो भने जस्तै होइन, उसले पनि चढिरहेको छ
4 करोडको हो त्यो है गाडी प्रकाश भुजेलको हो र,
प्रकाश भुजेलको। अझ बढी होला नि, प्राडो त महँगी हुन्छ, त्यो मन्त्रीहरू प्रधानमन्त्रीहरूले चढ्ने गाडी हो कि बढी होला अझ।
5-6 करोडकै हो भने त्यहाँसँग पैसा कति रहेछ कि खासमा त धेरै कमाउनु भएको छ है।
नेपालमा गरे पनि छ भने त जस्तै टिकाराम बुढाथोकीले सिर्केश तेल निकाल्यो, एउटा आइडिया आफ्नो कन्सेप्ट निकाल्यो, उसले करोडपति बन्यो, अरूलाई के चासो। अब प्रकाश भुजेल झाँक्रीले पनि होइन ढ्याक्रो ठटाको भरमा करोडौँ गाडी चढ्यो, अरबपति बन्यो, अब के हुन्छ अब?
भक्तजनको चाहिँ पैसा लुट्यो।
तिमी हामी युट्युबमा कराउँदै बस्छौँ, हामी केही न केही बिहान बेलुका भात खाने बस्ने त भात।
अहिले त ऋण छ अरे, हेर्नुहोस् ऋण तिर्नुपर्ने अवस्था छ त्यहाँको, हेर्नुहोस् त प्रकाश भुजेलको के हो यो दशा चाहिँ खासमा?
अन्त भन्न त जे भने पनि अब यो बारेमा मैले धेरै बोलिसकेको छु, त्यो बारेमा भिन्दै फेरि एउटा इन्टरभ्यू गरौँला।
हजुर
जस्तै प्रकाश भुजेलको बारेमा भन्नुपर्दा चाहिँ एक्सिडेन्ट जोबाट नै हुन्छ होइन, कसैले पनि जाना जान यसलाई म मारिदिन्छु भनेर जाँदैन होइन, एउटा भवितव्य हो होइन, भवितव्यमा त्यही भएर प्रकाश भुजेललाई पनि धेरै नपेलौँ।
हुँदैन।
तर मैले हिजोको इन्टरभ्यूमा भनेको थिएन, बाउ आमै मऱ्यो, दुईवटा बच्ची अब टुरी भएको छन् होइन, उसको चाहिँ होइन लालन पासन के अरे लालन पोषण मात्र होइन क्या, छोरो मान्छे भने जहाँ जे गरे पनि मिल्थ्यो क्या, दुइटै छोरी छ, उनीहरूको चाहिँ त्यो पढाइ लेखाइ मात्र होइन क्या, बिएसम्मको खर्च चाहिँ प्रकाश भुजेल झाँक्रीले गर्नुपर्छ भनेर मैले हिजै आवाज उठाइसकेँ,
पोषण हो नि, हो हो। भने बिएसम्म चाहिँ उहाँले चाहिँ खर्च जुटाइदिनु पर्यो भन्नुभएको छ प्रकाश झाँक्रीले।
उसले गर्छु नि भनिसक्यो।
तपाईँले भेट्नु भएन उहाँलाई?
छैन अब यो इन्टरभ्यू सिधाएर जाने हो, फिल्म हेर्न जाने कि त्यहाँ जाने ल भन।
के त कहाँ जाने हो फेरि?
यसो अहिले बेलुका बेलुका पनि हुन लाग्यो होइन, आज फिल्म हेर्न जाउँ के अरे हाम्रो रसोतिर भोलि जाउँ, आज शनिबार पनि भन्नु त।
प्रकाश झाँक्रीको चाहिँ भोलि भेटौँ होइन। ए हस्, समय र संवादमा हजुरलाई धन्यवाद छ sir, thank you so much.
धन्यवाद आशिष। र म के भन्न चाहन्छु, तेल भिसा अब अर्को हप्ताबाट आउँदैछ। अब यो विदेश लाने यो मानव तस्करीको केस के हो मलाई थाहा छैन होइन, तर त्यहाँ धेरै कलाकारहरूको मेहनत हुन्छ, धेरै टेक्निसियनहरूको मेहनत हुन्छ, त्यसमाथि होइन अमेरिकामा गएर सुटिङ गरेको फिल्म हो होइन, धेरै मेहनत छ यो फिल्ममा होइन। टेलरहरू गीतहरू हेर्दाखेरि राम्रै लागिरहेछ, यो फिल्मलाई पनि हेरिदिनु होला। रसोतिरलाई पनि चलि नै रहेको छ हिजो अस्तिबाट होइन, यसलाई पनि माया गर्नु होला। जो नेपाली फिल्मको स्वर्ण युग आइरहेको छ योपालि 81 साल।
एकदमै पैसा कमाउने होइन त। हस्, thank you so much sir.
धन्यवाद, नमस्ते।